मिडियामा यहाँहरूलाई स्वागत छ। आज म एउटा अनौठो अचम्मको विचित्र 21औं शताब्दीलाई पनि छक्क्याउन सक्ने एउटा विलक्षण जोडीको सामु उभिएको छु। हामीले पौराणिक स्वस्थानी कथामा सुनेका थियौँ, 70 वर्षीय शिव शर्मा ब्राह्मणको 7 वर्षीय गोमा ब्राह्मणीसँग लगनगाँठो गाँसिएको थियो अरे। तर त्यो घटना त उहिलेको थियो। आज 21औं शताब्दीमा त्यो घटनाभन्दा पनि विचित्रको एउटा घटना घट्यो। यो लिम्बू समुदायमा एकजना वयोवृद्ध व्यक्तिले एकजना कन्या वरण गर्नुभएको छ। अहिले भाइरल भइरहेको छ यो जोडी। देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय चारैतिर यही कुरो अहिले यत्रतत्र सर्वत्र चर्चामा छ, टक अफ the town बनेको छ। मैले यो जब थाहा पाएँ, म काठमाडौँदेखि हस्याङ फस्याङ गरेर दौडिँदै यहाँ आएको, अनि उहाँलाई पनि यसो भेटघाट भयो, यो दुवै जोडीसँग यसो बातचित पनि गरौँ भनेर यहाँ आएको। बाजे नमस्कार।
नमस्कार।
बोजूलाई पनि नमस्कार। बजैलाई
नमस्कार।
आफ्नो नाम के हो यसो भनिदिनु पर्यो। मैले त तपाईँलाई यसो टिभीमा देखेको।
मेरो नाम सिंह प्रसाद लिम्बू।
सिंह।
लिम्बू सिंहै लिने हो।
सिंह प्रसाद लिम्बू। अनि तपाईँको?
पूजा लिम्बू।
पूजा लिम्बू। ल, अनि सिंहजी र पूजाजीको भेट चाहिँ कहाँ भयो त?
अब कहाँ भयो भन्नु र, अब भेटघाट भनेको जहीँ पनि भेटघाट होइन्छ। अब डुलिँदा खेल्दै अब म मेरो गाउँ डुल्ने ठाउँमा अब यसरी भेटघाट भयो हाम्रो। के के गर्नु जाँदा मैले भेटेको हो।
अनि सिमे भुमे अन्सौनी मन्सौनी प्रेत काँचो वायु खेलाउने यस्तो सोख थियो कि?
त्यस्तै खेल्दै खेल्दै जाँदा त भेटी ल्याएको भन्दैछु त।
ए, शिकार खेल्न जाँदा? अनि बहिनी तपाईँको त अब रिसाउनु हुन्न भने हजुरबा उमेरको मान्छे हुनुहुन्छ, कति वर्षको पुग्नुभयो तपाईँ?
21।
अनि बाजे कति वर्षको हुनुभयो?
अहिले 67।
67। अरे बाफरे। अनि 67 वर्षको उमेरको तपाईँ ठिटोले अनि 21 वर्षकी ठिटी कहाँ भेट्नुभयो?
अब
कसरी विवाह भयो त?
कसरी विवाह भयो भन्दाखेरि अब यत्रो टेलिभिजनमा हालियो, भिडियोमा हालियो। मैले कहाँ भेटेको भने घरमा भेटेको। अब
सिंहको अलि शिर ठाडो हुनु पर्यो क्या।
ठाडै छ मेरो त। अनि त्यहाँदेखि कहाँ भेटेको भन्दा घरमा भेटेको, जङ्गलमा भेटेको होइन यो कुरो।
कुरो गहिरो छ।
अब सोद्धाखेरि त अब मैले भन्ने काम हो। अब कहाँ भेट्नुभयो भने मैले घरमा भेटेको भयो, घरमा भेटेर बातचित मारेको, हामीले भेटघाट भयो, गफसफ हाम्रो। पहिलोचोटिभन्दा 3 दिन पछाडिदेखि मात्रै हाम्रो बातचित भएको हो यो भेटघाट।
अनि माया प्रीति चाहिँ कहिलेदेखि गाँसियो?
मायावृत्ति भनेको त बोलचाल हुँदै हुने कुरो हो नि यो त। अब बोलचालै छैन भने त कहाँ हुन्थ्यो होला र, बोलचाल हुँदा हुने कुरो हो। बोल्दै हाँस्दै खेल्दै जाँदा त्यस्तै हुन्छ।
त्यस्तै भयो।
त्यस्तै भएको हो।
मनसँग मन, मुटुसँग मुटु गाँसिगयो।
गाँसिन्छ त
बुढा सुब्बामा नाम पनि लेखाइयो बाँसमा?
लेखिएन त्यो त।
ए, अनि आजकल डेटिङ भन्छन्, यस्तो डेटिङ पनि जानु हो कि कता कता घुम्ने हुन्छ, के के हुन्छ खोलाको किनारतिर बात मार्ने,
त्यो अब अहिले डेटिङ भन्छ त्यो हामी त्यो म जान्दिनँ। डुल्नु घुम्नु त हामी अब गइएको छैन, खाइएको छैन।
वनभात पनि खाइयो छैन?
छैन।
अनि अब तपाईँसँग सोधौँ पूजा, अनि यस्तो आफ्नो हजुरबा उमेरको मान्छेसँग कसरी लगन गाँठो गाँस्छ? निर्धक्क भने हुन्छ, लाज नमानिकन।
खुरुखुरु भन्दा अब खुरुखुरु सुरुदेखि अन्तिमसम्म।
कसरी गाँस्नु अब? अब अहिलेको ठिटोहरूको त साथी हुन्छन्, गाँस्ने धेरै साथी हुन्छन्। बुढापाकाको त अब साथ दिने कोही हुँदैनन्। अनि एक अर्कामा साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो।
महान कुरा। कहाँ जन्मिनुभयो?
घरमा।
घर त घर, अब घर कहाँ भन्दा खामोगाडिया ठाउँमा, कति बज्यो भन्दा नारी बजेर भुत्ला मिनेट, यस्तो यस्तो नापिएको उत्तरले चाहिँ काम दिँदैन। बहिनीको अब यो हात पनि यस्तो छ, अलिकति मलाई मानवीय संवेदनाले पनि ओतप्रोत बनायो। घरमा भन्नाले कुन कुन ठाउँ, कुन जिल्ला?
मेरो पाँचथरमै हो।
पाँचथर हो। अनि बाजेको पनि पाँचथरै हो?
पाँचथरै हो।
कुन ठाउँ हो पाँचथरको?
पाँचथर मेरो फिदिम जिल्ला सिदिम गाविस।
फेदिम। ए सिदिनमा। अनि उहाँ बहिनी नानीलाई चाहिँ उतै तपाईँले भेट्नुभयो?
यहीँ भेटेको।
अनि तपाईँका अरू नाति नातिना कति छन् त?
नाति नातिना मैले त अब कति 4जना 6जना 7-8जना छ होला नि कति। अब
ए अनि धान नाच पनि नाचिन्छ?
खै अब बुढेसकालमा कहाँ नाच्नु हो,
ए अनि सहर बजार कहाँ कहाँ घुमाउनु भयो, कुन कुन ठाउँ लानुभयो?
सहर बजारमा घरैमा घुमाएन, कहाँ सहरमा लाने लाने गरी ल्याएकै होइन। अनि
कति भयो त लगन गाँठो गाँसिया?
10 महिना भयो।
10 महिना। ए ल ठिक छ। अनि पहिला पहिलाको जिन्दगीको बारे भन्नु, पहिला ठिटो हुँदा कस्तो हुनुहुन्थ्यो?
अरे ठिटो हुनु र फिटो हुनु भन्ने कुरो एउटै कुरो हो, केही पनि
चितुवासँग लाप्पा पनि खेलियो? ए होइन, तैपनि अहिले त यति चिरिच्याट्ट हुनुहुन्छ, ढाका टोपी लगाउनु भएको छ, यस्तो जोसिलो जागरिलो हुनुहुन्छ, कस्तो हुनुहुन्थ्यो त पहिला यो नानीकै उमेरमा?
अब कस्तो थियो मेरो अनुहार देखिनँ, अर्काको अनुहार देख्दा मैले अर्काको त राम्रो देखेँ, आफ्नो त अनुहार देखिनँ।
ऐना हेर्नु भएको छैन?
ऐना पनि त्यस्तो हेरी हिँड्ने म होइन फेरि। अब केटो ठेटोमा म जस्तो भए जो जो गर्थ्यो होला, म त्यस्ता उ गर्ने होइन।
ए
म ऐना हेरेर ऊ हेरेर हिँड्ने मान्छे होइन पहिले पनि। अब अहिलेको जमाना त त्यस्तै होला नि त।
अनि जातले पाएको हातले खाएको भनेर यसो राखे पानी पनि लगाइन्छ कि
त्यस्तो भइ लगाइँदैन।
लगाइँदैन? भनेपछि अहिलेसम्म बलियो बाङ्गो हुनुहुन्छ, के खानुहुन्छ बिहान बेलुका?
भात र तिहुन।
भात तिउन। अनि अहिले खेतीपातीमा आफै भिड्नुहुन्छ?
अब कसले गर्छ, आफै त भिड्नुपर्छ नि।
अनि लिम्बू मान्छे लाउरे भिड्नु भएन पहिला?
लौरे त होइन, चौरे त भिडियो।
लो अब म बहिनी नानीसँग कुरा गर्छु। अनि बहिनी यो हात कसरी यस्तो भयो?
यो जन्मै यस्तै हो।
ए जन्मै यस्तो हो? ए अनि बुवा आमा कहाँ हुनुहुन्छ?
माइतमै, घरमै हुनुहुन्छ।
हजुर? ए तपाईँको उतै पाँचथरतिर।
पाँचथर होइन, माइलातिर।
ए अनि तपाईँले यो माघी विवाह कि भागी विवाह हो?
भागी विवाह
हो? कहाँ भाग्नुभयो त?
घरैमा भागेर ल्याएँ नि।
अनि भाग्दा पुलिस सुलिस खोज्न आएनन्, केही गरेनन्?
अब के को पुलिस आउनु हौ बिना बित्थामा। एउटा के गर्नु, के गर्नु, मलाई लाने पनि त उद्देश्य हुनु पर्यो नि।
आएको भए के गर्नुहुन्थ्यो?
मैले बेच्नु ल्याएको होइन, बिक्री गर्नु ल्याएको होइन, मैले घर व्यवहार थाम्नु ल्याएको। अनि कहाँ
घर व्यवहार थामिया छ अहिले।
अनि थाप्ने।
के के गर्छिन् त, के के कुरामा मद्दत गर्छिन् उनले?
अब मद्दत भनेको अब घर रुङ्ने उसको व्यवहार हो, भात पकाउने तिहुन पकाउने उसको व्यवहार हो।
ए भात तिउन मिठो मिठो बनाउँछिन्।
अब मिठो बनाए पनि तितो बनाए पनि खस्रो मसिनो बनाए पनि अब बुढी बनाएको त मिठै हुन्छ।
अब तपाईँ कहाँ आज खाना खानु पर्यो क्या, मलाई खुवाउने हो त?
खायो भने खुवाउने नि, सुँगुरको मासु ल्याएर भए पनि खुवाउँछु नि।
हो? ओहो लो म सुँगुर चाहिँ खान्न, तर यहाँ तरकारी हुन्छ नि करेसाबारीमा, के के छ, के रोप्या छ, कति छ जग्गा जमिन,
अब के जति भएको यहीँ देखिँदैछ
सेरोफेरो सबै मेरो हो कि क्या हो यो?
होइन, त्यस्तो त कहाँ हुन्छ।
सन्तानले डाँडा काँडा ढाकेका छन् कि छैनन्?
पाँचथरमा ढाकियो, यहाँ पनि ढाकियो नि। अब त्यो
कतिजना छन् हौ?
कसको मेरो चार भाइ छ र
बलियाबाङ्गा छन्।
बलिया बलिया त होला नि, उसको बलियो भन्दा त माथि एउटा काठमाडौँमा
अनि नाति नातिना कतिको खेलाउनु हो?
ए नाता नातिना घरैमा छन् कि नखेलाउनु त त्यसले खेद्नु मिल्दैन।
अनि छोरा छोरीसँग तपाईँका यी सन्तानले के भन्छन् त? यो बुढेसकालमा हेर हेर बुढा मान्छेको बुद्धि के भयो भन्छन् कि लौ हाम्रो हजुरबाले बाले जे गरो सोह्रै आना ठिक गर्यो भन्छन् त?
अब मैले एउटा कुरो तपाईँले मेलैमारी सोध्नुभयो, म भन्दै लाँदैछु। मैले के भने, यो मेरो स्थिति, यो मेरो घर व्यवहार टेढो बाङ्गो भयो।
भयो।
टेढो बाङ्गो भएपछि मैले बाध्यताले बिहे गरेको। बाध्यताले कसरी बिहे गरेँ भन्दा छोरी नातिनी र नाति छन्, कान्छा छोराको। म बिहान गएको, बेलुका आउँदा यता नानी भात पनि छैन, तुन पनि छैन, पानी पनि छैन, अनि भात पकाइदिनु, चिसोलाई तातो बनाउनु ल्याएको हो।
ल ए ल,
अनि एउटा कुरो मेरो अपाङ्ग ल्याएको छु, यति भात पनि पकाइदिन्छ तलान भनेर ल्याएको, नाता नातिनीले भात पकाइदिन्छ भनेर ल्याएको, एउटा हातले भए पनि पकाएर दिन्छ होला भनेर ल्याएको। अनि अरू कुरो त मैले भन्नको कुरो अर्थ मेरो समस्यालाई यति हल गरिदिन्छ कि भनेर राष्ट्र राष्ट्र चार राष्ट्रमा त्यहाँ भिडियो यस्तो के अरे टेलिभिजनमा अहिलेसम्म
अहिले 484 तपाईँको जम्मै नाम फैलिसक्यो।
पुगिराखेको छ। अब त्यो पुग्दै पुग्दै पनि अहिलेसम्म पनि हुनु त अब सहयोग त गर्छौँ भन्छ, सहयोग त दिन्छ दिँदैन, बा माथिबाट तलै सुर्कै झार्ने हो कि न माथिबाट तलैबाट माथि खुर्क्याउने हो कि त्यो म जान्दिनँ। त्यो
अब यिनीहरूलाई यो यी मिडियालाई एकचोटि हवाईजहाज चढाइदेऊ भन्नुपर्छ
हवाईजहाज त आफै पनि चढिन्छ नि त्यो त हो नि।
हो। ए कहाँ कहाँ गइयो चढेर?
अब जानुपर्छ त कहाँ उहिले छ।
अहिलेसम्म गएको छ कि छैन चिलगढी चढ्दा? ल एकचोटि यो जोडीलाई हवाईजहाज चढाइदिनुपर्छ हामीले, म पनि मद्दत गरौँला।
अनि एउटा कुरो तपाईँहरूले जुन यो मिडियममा तपाईँहरूले हालेको, मैले जो जो भनेको कुरो
अनि हेरेको छ यो जति पनि आउँछ नि मिडियामा, मोबाइलमा हात हातमा आउँछ नि अहिले, त्यो हेर्नु भएको छ कि छैन आफ्नो फोटो मिडियामा, भिडियो भिडियो?
आफ्नो फोटो मैले त हेरेको छुइनँ नि।
ल जा हेर्नुपर्छ। अहिले तपाईँको बारेमा चोक चौतारो यत्र तत्र सर्वत्र बुढा मान्छेको विषयमा अनि बोजूको बाजेको विषयमा अहिले धुमधाम चर्चा छ, हेर्नु।
अब होला मेरो आफ्नो आफ्नो अनुहार आफै हेरिबस्नु कसरी र जहिले देखिरहेकै त हो नि त्यो त।
अनि अब नानीतिर फर्केँ म। यो वैवाहिक जीवन कस्तो लागिरहेछ? 10 महिना भएछ, अलि बोल्नु पर्यो, लाज मान्नु भएन।
धेरै खुसी लागेछ।
अति खुसी। अनि के गर्ने लक्ष्य छ? कति पढ्नुभयो?
8
8। अनि एसएलसी पास नगरे किन त? अनि एसएलसी पास गर्न चाहन्छन् रे, पढाउने हो?
पढ भन्दा म पढ्दिनँ भन्यो, अनि के गर्नु त।
ए अनि बुढासँगको अहिले जीवन राम्रै सुखमय छ,
आजसम्म सुखी छ।
मन खुसी छ, जिन्दगीभरि साथ दिने हो कि सुटुक्क छाडेर कतै जाने हो फेरि माइततिर?
जिन्दगीभरि साथ दिन्छु भनेर आएकै हो, कहाँ छोडेर जानु?
बाचा कसम खाइयो होइन त? ए अनि अब कहिलेकाहीँ यसो माइत जानुपर्ने भयो भने अझसम्म गएको छ कि छैन त?
ए गइवरी आएको नि,
अनि उताबाट अब जन्ते बाख्रो खुवाइयो
के को
गाउँले इष्टमित्रहरूलाई?
जान्ते बोका खाने बेला भएको छैन अहिले,
झ्याइँ झ्याइँ बाजा बजाएर हो कि त्यत्तिकै भागी हो?
भागेर ल्याएकोले जान्ते बोका चाहिँ खुवाइन्छ।
अब घरले खसी ढालौँ भने पनि पानी जिम्लिसक्यो, भोत्ला खुइलिँदैन।
अब यत्रो 9-10 दिनमा आफै त घरले भइगयो, अनि के गर्नु।
अनि काठमाडौँ घुमिया छ? लो काठमाडौँ गइया छैन? भन्नु पर्यो नि यत्रा मिडियाहरूलाई एकचोटि लगिदेऊ काठमाडौँ, हामी जोडी घुम्छौँ, स्वयम्भू जान्छौँ, पशुपतिनाथ जान्छौँ, उता विभिन्न ठाउँ जान्छौँ भन्नु पर्यो। कहाँ कहाँसम्म गइया छ त?
मिडियाले नाप्छ जस्तो छैन, घरैमा त वरिपरि हाम्रै हवाईजहाज घुमाउँदै ठिक हुन्छ।
नाप्छ नाप्छ, मै पनि नापौँला हो। अनि त्यसो भए यहाँबाट सबभन्दा टाढा कहाँसम्म गइया छ त अहिलेसम्म?
टाढा भनेको त अब कहाँ गयो, त्यही ससाली गयो त्यति त।
अनि तिमी चाहिँ कहाँसम्म गएको छ
कहाँसम्म? काठमाडौँसम्म मात्रै हो,
हो? ए अनि बुढालाई काठमाडौँ लानु पर्यो नि त एकचोटि, घुमाउनु परेन?
आफै घुमिहाल्छु नि।
ए घुम्नुहुन्छ आफै? अनि लाने भने होइन त? त्यस्तो त्यस्तो सुनेको थिएँ त मैले गहिरो गहिरो। घुम्न मन छ सँगै?
छैन
किन हो?
घरमै, अब घरको व्यवहार थाम्दै ठिक छ, घुमेर चाहिँ
अनि यहाँ कति कति रोपनी छ, यहाँ कति गट्ठा छ?
कसले खान दिन्छ र घुमेर म
ल खान त्यो घुम्न पनि आपत पर्छ, हामी घुमाइदिइहाल्छौँ नि।
अब
यहाँ कति कति गट्ठा छ यहाँ जग्गा
खै कति छ हामीलाई थाहा छैन।
हो? अनि गोरु कति हल छ?
त्यो गोरु त छैन मसँग त,
अनि यो बाहेक सम्पत्ति कहाँ कहाँ छ त आफ्नो जग्गा जमिन?
सम्पत्ति नहुँदा त यो कुरो भएको, सम्पत्ति हुँदा चाहिँ यत्रो बवाल मचिन्थ्यो।
हात्ती नै बाँधिन्थ्यो नि हौदामा, न तबलामा घोडा छ होइन त? अनि उहिले उहिलेको जवानीका दिन सम्झिँदा त्यतिखेर के के गर्नुहुन्थ्यो त तपाईँ? फाइट पनि खेल्नु हो?
फाइट खेल्ने त सम्म त पुगिनँ मैले,
अनि खुकुरी हानाहान गर्ने, झगडा गर्ने त्यस्तो भयो कि भएन जात्रामा?
अलिअलि त भयो होला।
अलिअलि भयो। ए ल, अब यसो गर्नु पर्यो, यो भाइरल जोडी अब घुम्न चाहन्छ, विभिन्न ठाउँ जान चाहन्छ, तपाईँहरूलाई हामी बन्दोबस्त गरिदिउँला, तर यो ढोका घरमा ढोका लगाइसकेपछि कसले हेर्ला त?
त्यो माथि काठमाडौँ भाइरल त के अरे कता डुल्ने घुम्ने मेरो नाति नातिना सबै कुम्रो कुटोरो बोकेर लानुपर्छ।
अब 12 छोरा 13 नाति, बुढा धोको काँधैमाथि भने जस्तो हुने भयो यहाँ।
अनि त्यसले गर्दाखेरि त्यो घुम्ने यता बरु व्यवस्थितसँगले गरिदिनुपर्छ। कसरी भन्दाखेरि अब तपाईँले सोचे अनुसारले हो भने मैले चाहिँ के सोचेँ भन्दाखेरि तपाईँमाथि मैले के चाहिँ उ गरेँ, मैले अब जुन भन्ने कुरो चाहिँ अझै भनेको छु,
भनौँ ल,
मेरो समस्यालाई हल गरिदिने म यो यति भनिराखेको छु। यो टेलिभिजनमा जुन बसेको, युट्युबमा बसेको, राष्ट्र यो युट्युबमा बसेको यो बाहिर राष्ट्र चार राष्ट्रमा के अरे आफ्नो दाजुभाइ हात वंश कोही भाइ बहिनी भएको साथीभाइले मलाई अलिकति सहयोग हुन्छ कि भन्ने मेरो आशा छ।
केमा बस्या? टेलिभिजन र अर्को के? युट्युब, हेतेरी मितेरी आशा छ। ल है,
मेरो घरको स्थिति, मेरो बुढीको स्थिति, मेरो छोराको स्थिति ती बुझेर नाता नातिनाको मेरो नातीहरू यत्रो यत्रो छन्,
स्थिति स्थिति कुरोको चुरो। अब समस्या के छ त?
त्यसले गर्दा त्यो समस्यालाई समाधान गरिदिन्छ कि भन्ने मेरो ठुलो विनम्र अनुरोध छ मेरो।
लो अब समस्या के छ त नानी?
अनि
अहिले पख्नु, म उहाँलाई सोध्छु, समस्या के छ यो तपाईँहरूको अहिले? ऋण छ?
ऋण त हुन्छ नि, अनि अब घर व्यवहार गरेपछि यताउता सरसापट त लिनु परिहाल्यो नि।
ऋण छ। अनि आफ्नो जग्गा जमिनमा उब्जिया चिजले खान पुग्छ बिहान बेलुका?
त्यति पुगे त यो किन कुरा गरिन्थे?
भनेपछि अब दुई मानु खाने बन्दोबस्त हुनु पर्यो, ताउलोमा जाउलो पाक्नु पर्यो, 10 नङ्ग्रा खियाएर बाँच्ने मेलो हुनु पर्यो, होइन त?
सैकडामा 25% चाहिँ मेरो हुनुपर्छ, त्यति मात्रै मेरो
पर्छ। अनि जमानामा प्यान्ट सर्ट लगाइयो कि लगाइएन त?
सर्ट लाउने जमाना मैले भेटिनँ, त्यही दौरा सुरुवाल भेटेँ।
यही दौरा सुरुवाल चिटिक्क नेपाली।
म नेपाली हो, नेपाली नै जान्छु म चाहिँ, अरू जान्दिनँ।
अनि कुन कुन देशको नाम थाहा छ तपाईँलाई?
मलाई थाहा छैन, घुमेको भए पो थाहा हुनु त, सुनेको हो त्यो, चिन पनि सुनेको मात्रै हो, भारतमा पनि सुनेको मात्रै हो।
अमेरिका भन्ने सुनेको छ नि, चीन, भारत पनि सुनेको छ। ए अरू अब देशको नाम त सुनिन्छ। अनि फिल्म हेरेको छ कि छैन?
फिल्म त के हेर्नु छ, म जस्तै छ।
ल जा, टिभी फिल्म हेरेको छैन? एउटा टिभी त राख्नुपर्छ अब,
अब दिनुपर्छ संस्थाले, मैले मात्रै कहाँ सक्नु र त्यहाँ।
हो?
म सक्ने भए म आफै बनाउँथेँ नि, म सक्दिनँ र त्यही संस्थाले दिन्छ कि भन्ने आशा सब गरेको छु त।
टिभी। अनि प्रधानमन्त्री को छ थाहा छ?
म जान्दिनँ प्रधानमन्त्री त, अब म
ल, अनि राष्ट्रपति प्रधानमन्त्री छन् उहाँ सहरतिर।
राष्ट्रपति पनि त्यो नसोध्नु, प्रधानमन्त्री पनि नसोध्नु, त्यो प्रधानमन्त्री म जस्तै हो त्यो पनि लाखाने हो।
सबभन्दा ठुलो नेता कसलाई चिनेको छ?
म जान्दिनँ त्यो नेता सेता पनि कुनै
अनि हिरोहरू कोही चिनेको छ? राजेश हमाल भन्ने छन् नि एकजना।
चिन्दिनँ, देखेको हेरेको भए पो चिन्नु।
ल जा, सबभन्दा ठुलो मान्छे के लाउतीलाई चिने हो? पद्मसुन्दर
ल तिमीले नदेखेको मैले।
हो? ए यासकतिरको लाउती के? ए लु, अनि भोट हालेको छ कि छैन त?
भोट त किन हालिनँ, हाल्न त मैले 15 सालदेखि हालेको हो नि।
अनि बुटोमा हाल्ने गरेको छ कि उता घाममा?
त्यो त जता जहाँ भेट्यो त्यहीँ हान्ने हो त, कहाँ नि जता त्यो सोधी सोधी हान्ने हो त अनि त्यो।
त्यो भन्नु हुँदैन। ए अस्ति हाले हो भोट?
यस्ता।
यता यता फर्क्यौँ। अनि नानी, अब तिम्रो जीवनको लक्ष्य, अब तिमी त अलिक कुरा बुद्ध छौ, के लक्ष्य छ त तिम्रो? के गर्ने, के चाहना छ?
तिमीले चाहिँ फिल्महरू हेरेको छ कि छैन?
हल्का कुनै कुनै फिल्महरू।
जस्तो
नेपाली एक दुईवटा।
नेपाली, हिन्दी। अनि त्यसो भए तिमीलाई यो देशको प्रधानमन्त्री को थाहा छ?
रवि लामिछाने होला।
ओहो, उहाँ अहिले सञ्चारकर्मी केपी ओली हुनुहुन्छ, यी झापाको। सम्माननीय प्रधानमन्त्रीको नाम केपी ओली हो। अनि ठुलो नेता कसको नाम थाहा छ?
अरू थाहा छैन।
प्रचण्ड, शेरबहादुर देउवाको नाम सुनेको छ?
सुन्नु चाहिँ सुनेको।
अनि टिभी त हेर्छौ होला नि तिमी त अब शिक्षित मान्छे, 8सम्म पढेकी।
टिभी घरमा पो हेर्नु अनि अर्काको घरमा गएर हेर्नु भयो।
ए ल, अनि बुढा मान्छेलाई सुख दिने लक्ष्य छ हजुरबा उमेरको मान्छे। अनि गाली अरूले के भने त अब यस्तो बिहा गरिसकेपछि यो अनमेल जोडी भनेर के के भने कि ओहो साहसी रहेछौ, एउटा निर्णय लियौ, अपाङ्ग मान्छे भएर पनि बुढाको ताउलोमा जाउलो बन्दोबस्त गर्ने एउटा राम्रो चाँजो पाँजो मिलायो नानी, स्याबास भने कि कस्तो बुद्धि बिगार्या भने?
अहिलेसम्म चाहिँ राम्रै भनिरहेछ अब हेर्नु।
ए ल, अब यसो गर्नु पर्ला बाजे,
भन्नु भन्नु भन्नु।
अब यसो गर्नुपर्छ, उता दमक जाने, नाइट बस चढ्ने अथवा प्लेन चढ्ने, एकचोटि हर काठमाडौँ आउने, हामी घुमाइदिन्छौँ।
त्यो प्लेन चढ्ने चाहिँ यहाँ देऊ न,
यहाँ प्लेन आउँदैन नि आँगनमा।
त भात खानु पर्दैन मैले।
ए भात खाने त बन्दोबस्त, प्लेनको टिकट हामी मिलाउँछौँ के, हामी सबै मिलेर।
त्यो त्यहाँ प्लेनमा चढेर म भात खाने हो त? त्यो चाहिँ यहाँ देऊ न।
पैसो यहाँ खनखन गरेर दिनु पर्यो, जाँड खाने होला।
खाँदिनँ म, जाँड साँड खाँदिनँ। मेरो घर जाँडले दिन्छु नि, कहाँ म भात खाने हो त्यो मागेको हो र मैले?
हो। अनि त्यसो भए अब यता अरू बन्दोबस्त सन्चो बिसन्चो ठिकै छ। अनि
ठिकै।
छोरा बुहारीहरू यहाँ आउँछन् कि आउँदैनन्?
अब बुहारी जाति बाहिर छ अनि कहाँबाट आउनु हो?
के अरे
बाहिर छ कहाँ आउनु?
विदेशतिरै छन्?
विदेश होइन हो, त्यो कोही धरान छ, धरान दुईजना छ, एउटा बिमारी भएर काठमाडौँ छ, एउटा छैन।
अनि यो जति पनि मिडिया आछ नि बाजे, यो सबै मिडियाहरू आइरहेछ, खिचिरहेछ।
हजुर,
यो तपाईँलाई चाहिँ कस्तो लाग्छ मनमा, किन खिच्या होला यो, के होला भन्ने लाग्छ कि म केही हुँ त्यसकारण खिचेँ भन्ने लाग्छ?
त्यो त्यस्ता लाग्दैन, त्यस्ता लाग्दैन हामीलाई।
लाग्दैन?
हामीले जस्ता के अरे आज 8-10 दिन भइसक्यो, यस्ता कति गए कति आए हामीलाई थाहा पनि छैन।
ए
त्यसै यो स्वर सुकेको होइन, कराउँदा कराउँदा स्वर नि सक्यो।
सुकिसक्यो। देउसी खेलियो कि खेलिएन उमेरमा? ए भन भन भाइ, यो देउसी रे भनेर
त्यो भने उस बेलाको त कुरै नगरौँ, यस बेला चाहिँ कुरो गरौँ न, त्यो त सकेको कुरो चाहिँ नगरौँ त।
उहिलेका कुरा खुलिया हो? हो। ल अब म यो संवादलाई बिट मार्छु। 100 Years of Solitude लेखक ग्याब्रियल गार्सिया मार्केजको एउटा विश्वप्रसिद्ध आख्यान मैले पढेको थिएँ। त्यसमा आफ्नो मन परेको मान्छेलाई प्राप्त गर्नको निम्ति 50 वर्षसम्म पनि दिव्य तपस्या गरे जस्तै प्रतीक्षा गरेका थिए। यो तपाईँको पनि ठुलो लामो तपस्या जस्तो देखियो। अनि बहिनी नानी केही भन्नु छ अन्तिममा? यसो यत्रो मिडिया किन बोल्नु भएन? तपाईँलाई अलि डर डर लाग्यो हो कि अनि लाज लाज लाग्यो हो कि के बोल्नु न, निर्धक्क हाँस्नु पनि भएको छैन। ऊ बुढा बाजे यस्तो एकदम मजासँग बोल्नुभयो। ल
के भन्नु
भन्नु भन्नु,
अन्तिममा के भन्न चाहन्छु भने होइन, मेरो घरको स्थिति अवस्था होइन, मेरो पनि स्थिति अवस्था हेरेर सानो सहयोग गर्नुहुन्छ कि भन्ने मेरो भावना।
ल सहयोग सबैले गरिदिउँ। अनि तपाईँले अन्तिम वाक्य भनिदिनुहोस् ल,
अन्तिम भनेको मैले आजसम्म
एउटा गीत गाइदिनु अनि अन्त्य गरौँ। ल दुईजना मिलेर एउटा गीतै गाइदिउँ।
म गीत गाउँदिनँ, म बुढो भित्र भएकोले गीत गाइन्छ। त्यसै त यहाँ कराउँदा कराउँदा त स्वर सुकिसक्यो, मेरो स्वर सबै ऊ क्यामेरालाई खिचेर लगिसक्यो।
अनि सबै केही भनिदिउ नि त नभए कविता सविता
कहाँ त्यस्तो कविता भन्ने हो मेरो?
केही भन्नु ल, जे मन लाग्छ जे मनमा आउँछ भन्नु।
अनि म भन्दिनँ, म भन्दैन।
अन्तिम भन्दैन भन्ने, ढुङ्गो बोल्ला मान्छे नबोल्ने होइन त?
हजुर, त्यस्तो
ल आदरणीय साथीहरू, अब तपाईँहरूले हेर्नुभयो, उहाँहरूको धेरै कुरा थाहा पाउनुभयो, जिज्ञासा छ। देश विदेशबाट उहाँहरूलाई सहयोग गर्न चाहने साथीहरूले आनासुकी मानामुठी जे जति गर्न सकिन्छ गरिदिउँ। उहाँको यो अहिले घर छ, यसलाई अलि व्यवस्थित ढङ्गले राम्रो छानो लगाएर एक मानु खाने बन्दोबस्त पनि होस् बुढेसकालमा। अब उहाँले कति दुःख गर्ने, हातमा ठेला कति उठाउने, राम्रो बन्दोबस्त होस्। हामीले एउटा केही गरिदिउँ, होस्टेमा हैसे गरौँ, म यही भन्न चाहन्छु। यस्तो एउटा अमर जोडीको यो एउटा आधुनिक लैला मजनु, रोमियो जुलियट, मुना मदन जे भनौँ अथवा शिव शर्मा र अब गोमा ब्राह्मणीको जोडी जस्तै यो जोडी पनि फलोस् फुलोस्। अनि एकचोटि दुवैजनाले आफ्नो नाम भन्नु त, तपाईँको के रे?
सिंहप्रसाद।
सिंह प्रसाद बहादुर होइन?
सिंहप्रसाद हो मेरो सिंह।
ए अनि तपाईँको?
पूजा लिम्बू।
ल, सिंह प्रसाद र पूजा लिम्बूको यो जोडी एकदम सुमधुर भएर जाओस्, मुना मदनको जस्तै जोडी होस्। हस्, नमस्कार है।
नमस्कार।
ल ल, सेवारो, ल धन्यवाद।
यो ब्याकग्राउन्ड रहरले पो रहर गर्छ। के गर्दैन त्यसले।
एकचोटि।